सुशीला कार्की नेतृत्वको सरकारमा झण्डै स्वास्थ्य मन्त्री भइसकेकी थिइन् डाक्टर संगीता कौशल मिश्रा। शपथ लिने बेलामा उनको नाम काटियो। एक महिना नपुग्दै उनीमाथि 14 करोडको भ्रष्टाचारको मुद्दा लाग्यो। सुशीला कार्की बाल बाल जोगिइन्। भ्रष्टाचार अन्त्य र सुशासनको माग गर्दै विद्रोह गरेको जेनजी पुस्ताले बनाएको प्रधानमन्त्री हुन् सुशीला कार्की। यो सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा केही न केही काम गरोस् भन्ने धेरैको अपेक्षा छ। तर मन्त्री छनौटमै त्यो अपेक्षामा ठेस लाग्न पुग्यो। प्रधानमन्त्रीले गत असोज 6 गते यही सरकारमा सामेल गर्न 5 जना मन्त्रीको नाम सिफारिस गरेकी थिइन्, जसमा महावीर पुनहरूसँगै डाक्टर मिश्राको नाम पनि थियो। मन्त्रीमा सिफारिस हुनुअघि मिश्रा स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिव थिइन्। मन्त्री हुने पक्का पक्की भएपछि उनले पदबाट राजीनामा दिएकी थिइन्। तर मन्त्रीमा उनको नाम सिफारिस भएसँगै विरोध सुरु भयो। उनी विरुद्ध अख्तियारले अनुसन्धान गरिरहेको सूचनाहरू सार्वजनिक भएपछि उनको नाम होल्ड भयो। त्यसपछि असोज 7 गते महावीर पुन, अनिल कुमार सिन्हा, मदन परियार र जगदीश खरेलले मन्त्री पदको शपथ लिए। संगीता मिश्र भने रोकिइन्। कतिपयले एकजना मधेसी महिलालाई मन्त्री हुनबाट रोकिएको टिप्पणी पनि गरेका थिए। यसलाई नस्लीय सोच भन्नेहरू पनि प्रशस्तै थिए। अहिलेसम्म स्वास्थ्य मन्त्री नियुक्त नभएकाले न फेरि मिश्रा मन्त्री बन्ने हो कि भन्ने आशा गर्नेहरू पनि प्रशस्तै थिए। तर मन्त्री बन्न रोकिएको एक महिना नबित्दै मिश्रा विरुद्ध ठूलो भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियारले उनीसहित 14 जना विरुद्ध 14 करोड 6 लाख 85 हजार रुपैयाँको भ्रष्टाचारको मुद्दा विशेष अदालतमा पुर्याएको छ। यो सँगै मिश्राको मन्त्री हुने च्याप्टर क्लोज भएको छ। मिश्रामाथि मिलेमतोमा ठेक्का गर्दै विभिन्न स्वास्थ्य सामग्री खरिद गरेको र झुटा बिल भरपाई र प्रतिवेदन बनाएर ठेकेदारलाई पैसा दिएको आरोप छ। यो काम उनी स्वास्थ्य सेवा विभागको महानिर्देशक हुँदा गरेको अख्तियारको दाबी छ। आर्थिक वर्ष 2080-81मा स्वास्थ्य सेवा विभागले म्यामोग्राफी मेसिन किन्नुपर्ने थियो। मेसिनसँगै एसेसरिज, ट्रेनिङ लगायतका 12 खालका खरिदका कामहरू गर्नुपर्ने थियो। त्यसका लागि सुरुमा लागत अनुमान अर्थात् इस्टिमेट र मेसिनको स्पेसिफिकेसन तयार गर्नुपर्ने हुन्थ्यो। त्यसबेलादेखि नै यो खरिद प्रक्रियामा चलखेल सुरु भयो। स्वास्थ्य सेवा विभागले लागत अनुमान तयार गर्न सुन्दर भूषाल संस्थापक तथा सञ्चालक भएका कम्पनीहरू म्याक्सिम इन्कर्पोरेसन ट्रेडर्स प्राली, शुभ बायो मेडिकल कन्सर्न प्राली र भाइब बायोमेडिकल कन्सर्न प्रालीसँग मेसिन र ती 12 शीर्षकका कामको दर रेट माग्यो। शुभ बायो मेडिकल प्रालीले एकमुष्ट दिएको विवरणमा आधारित भएर लागत अनुमान र मेसिनको स्पेसिफिकेसन तयार भयो। त्यसपछि ठेक्का त भयो, तर त्यसमा प्रतिस्पर्धी भयो उही सुन्दर भूषाल सञ्चालक रहेको म्याक्सिम इन्कर्पोरेसन ट्रेडर्स प्राली। यो कम्पनीले लागत अनुमान भन्दा 1.57% कम मूल्यमा ठेक्का हाल्यो र ठेक्का त्यही कम्पनीले नै पायो। रोचक के छ भने स्वास्थ्य सेवा विभागसँग ठेक्का सम्झौता नगर्दै ठेकेदार कम्पनीले इटालियन कम्पनीबाट मेसिन किन्न एलसी खोलिसकेको थियो। लागत अनुमान तयार गर्दादेखि नै सेटिङ भएकाले कम्पनी ठेक्का आफैलाई पर्नेमा विश्वस्त थियो। त्यसैले ठेक्का नलिँदै मेसिन अर्डर गरिसकेको थियो। 6 करोड 85 लाख रुपैयाँको मेसिन किन्न 14 करोड 18 लाखको लागत अनुमान बनाएर ठेक्का गरिएको थियो। स्पेसिफिकेसन समेत सोही इटालियन कम्पनीको मेसिनसँग मात्र मिल्ने गरी राखिएकाले अरू धेरै कम्पनीका मेसिन सप्लायर्सहरू ठेक्कामा आउनै पाएनन्। यो मेसिन र एसेसरिजहरू दुई चरणमा नेपाल आएको भए पनि एकै पटकमा आएको गलत प्रतिवेदन बनाएर रकम भुक्तानी दिइएको थियो। यसका लागि झुटा बिल बीजक समेत पेश गरिएको थियो। यसरी सेटिङमा ठेक्का गरेर सामान समेत नआइपुग्दै स्वास्थ्य सेवा विभागकी तत्कालीन महानिर्देशक मिश्राले अग्रिम कर कट्टी गरेर ठेकेदार कम्पनीलाई भुक्तानी दिने निर्णय गरेकी थिइन्। यही प्रकरणमा अनुसन्धान सकेर मिश्रामाथि भ्रष्टाचारको मुद्दा चलेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार मिश्रा स्वास्थ्य सेवा विभागका अरू कर्मचारी र ठेकेदार समेत गरी 14 जना विरुद्ध 14 करोड 6 लाख 85 हजार रुपैयाँको बिगो दाबी गरिएको छ। स्वास्थ्य मन्त्री बन्नै लाग्दा रोकिएकी मिश्रा स्वास्थ्य सेवामा कोभिडको महामारीका बेलामा चर्चामा आएकी डाक्टर हुन्।
कोशी प्रादेशिक अस्पतालमा उनको नेतृत्वमा राम्रो काम भएको थियो। उनले थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको निर्देशक भएर पनि काम गरिन्। स्वास्थ्य मन्त्रालयको स्वास्थ्य समन्वय महाशाखा प्रमुख तथा प्रवक्ता हुँदै विभागको महानिर्देशकको जिम्मेवारीमा पुगिन्। त्यसपछि स्वास्थ्य मन्त्रालयमा अतिरिक्त सचिव भएर आएर काम पनि गरिन्। गत फागुन महिनातिर उनी स्वास्थ्य सचिव बन्ने दौडमा थिइन्, तर विकास देवकोटा स्वास्थ्य सचिव बनेपछि महिला भएका कारण सचिव बन्न नदिइएको भनेर उनले सहानुभूति समेत बटुलिन्। सरकार विरुद्ध सार्वजनिक रूपमै आक्रोश पोखिन्। आफूलाई अन्याय भएको भन्दै बिदामा बसिन्। यही बेलामा जेनजी आन्दोलन भयो। केपी शर्मा ओली नेतृत्वको सरकार ढलेर सुशीला कार्की प्रधानमन्त्री भइन्। सचिव बन्न नपाएकी मिश्रामाथि सहानुभूति राख्नेहरू धेरै भएकाले उनको नाम स्वास्थ्य मन्त्रीका रूपमा चर्चामा आयो। प्रधानमन्त्रीले पनि उनको पब्लिक इमेजका आधारमा मन्त्री सिफारिस गरिहालिन्। अरूसँग खासै छलफल नै गरिनन्। त्यतिबेला सञ्चार माध्यममा मिश्राले स्वास्थ्य सेवा विभागमा रहेर गरेका अनियमितताबारे समाचारहरू आए। त्यही कारण राष्ट्रपति कार्यालय पुगिसकेको मिश्राको नाम अन्तिम समयमा प्रधानमन्त्रीले फिर्ता लिइन्। त्यही कारण भनिएको हो, प्रधानमन्त्री सुशीला कार्की बाल बाल बचिन्। अख्तियारले मुद्दा दायर गर्दैमा संगीता मिश्रालाई भ्रष्टाचारी भनिहाल्न मिल्दैन। विशेष अदालतबाट सफाई पाउन पनि सक्छिन्। तर आफै महानिर्देशक भएका बेलामा स्वास्थ्य सेवा विभागले गरेको खरिदमा अनियमितता भएपछि त्यसको जिम्मेवारी कानुनी मात्रै होइन, नैतिक र व्यवहारिक पनि हुन्छ। यो घटनामा प्रधानमन्त्री कार्कीले मन्त्री छनौटमा आफूलाई कमजोरी भएको सार्वजनिक रूपमा स्वीकार गर्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायका अनुसार यो सरकार भ्रष्टाचार नियन्त्रणको माग गर्दै भएको आन्दोलनबाट बनेको हो। यसले भ्रष्टाचारको दाग लागेकाहरूमाथि कारबाही गर्ने दायित्व बोकेर आएको छ। यही सरकारले दागी मान्छेलाई झन्डै मन्त्री बनाइसकेको थियो, जसले आन्दोलनको मर्मलाई नै मार्न सक्थ्यो। मिश्राको प्रकरणले के देखाएको छ भने सार्वजनिक रूपमा चर्चित व्यक्ति छान्दैमा तिनीहरू असल र इमान्दार हुन्छन् भन्ने हुँदै हुँदैन। अहिले पनि सरकारले पूर्णता पाएको छैन। प्रधानमन्त्री स्वच्छ छविको मन्त्रीहरूको खोजीमै छिन्। प्रधानमन्त्रीले मन्त्री छान्दा अहिले पनि उत्तिकै सचेत र विवेकशील हुनुपर्छ। अरूसँग पनि छलफल गरेर निर्णयमा पुग्नुपर्छ।